हेलो विद्यार्थी भाइ बहिनीहरू, ओके छ नि? आजको क्लासमा हामी च्याप्टर थर्मोइलेक्ट्रिक इफेक्टबारे डिस्कस गरौँ। यो च्याप्टरलाई मैले दुईटा भिडियो बनाएको छु, दुईटा भिडियोमा क्याटेगोराइज गरेको छु। पहिलो भिडियोमा थर्मोइलेक्ट्रिक इफेक्ट भनेको के हो त्यो सिकाउने छु, सँगै सिबेक इफेक्टको definition, what are the causes of Seebeck effect, thermocouple भनेको के हो, भेरिएसन अफ थर्मो इएमएफ विथ टेम्परेचरसँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट डेरिभेसन गराउनेछु र सँगै यही डेरिभेसनसँग रिलेटेड फर्मुलालाई युज गर्दै रिलेटेड न्युमेरिकल प्रब्लम गराउनेछु। विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ। थर्मो इलेक्ट्रिक EFFECT effect. एउटा कुरा हामीलाई थाहा छ, सपोज यो कुनै वायर हो, कन्डक्टर हो, मैले यसमा करेन्ट फ्लो गरेँ भने इलेक्ट्रिकल इनर्जीको कारणले गर्दा, इलेक्ट्रिसिटीको रिजनले गर्दा यसमा हिट जेनेरेट हुन्छ। I mean electrical इनर्जीलाई हिट इनर्जीमा इजिली कन्भर्ट गर्न सकिन्छ। हामी यो च्याप्टरमा के कुरा गर्दैछौँ त विद्यार्थी भाइ बहिनीहरू, अब हामी हिट इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यो कसरी कन्भर्ट गर्न सकिन्छ त्यही बारेमा हामी थर्मोइलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टरमा पढ्दैछौँ। The direct conversion of temperature difference to electric voltage is called thermoelectric effect. अझै भनौँ न, the phenomenon in which electrical energy is produced by the means of thermal energy. फेरि सुन न, the phenomenon in which electrical energy is produced by the means of thermal energy is called thermoelectric effect भनिन्छ। मैले यहाँ लेखेँ the direct conversion of temperature difference to electric voltage is called के त राजी? Thermoelectric, is called thermoelectric effect. अझ यसलाई मैले अर्को डेफिनेसनमा भने effect, that is the phenomenon in which electrical energy is produced, electrical energy is produced by the means of thermal energy, thermal ENERGY energy is called के त राजी? थर्मोइलेक्ट्रिक इफेक्ट भनिन्छ। थर्मोइलेक्ट्रिक इफेक्ट भन्न पाइयो यसरी है। ओके छ त? What is thermoelectric effect भन्ने के भन्ने छौँ त? The phenomenon in which electrical energy is produced by the means of thermal energy is called thermoelectric effect. हामीले जुल्स ल अफ हिटिङ पढ्यौँ नि अघिल्लो च्याप्टरमा। जसरी जुल्स ल अफ हिटिङमा कुनै कन्डक्टरमा, ओमिक कन्डक्टरमा इलेक्ट्रिक करेन्ट पास गर्ने हो भने त्यसमा हिट जेनेरेट हुन्छ भनेर पढेका थियौँ नि। त्यसरी नै हामीले यहाँ चाहिँ के भनेका छौँ, थर्मल इनर्जीको कारणले गर्दा इलेक्ट्रिकल इनर्जी प्रड्युस गर्न सकिन्छ, त्यही फेनोमेननलाई थर्मोइलेक्ट्रिक इफेक्ट भनिन्छ। यो त भयो। अब के त, it involves following three effect. तिनवटा इफेक्टको बारेमा हामी कुरा गर्नेछौँ। एउटा पहिलो नम्बरमा सिबेक इफेक्ट हुनेछ, सिबेक इफेक्ट भन्ने छौँ। दुई नम्बरमा पेल्टायर इफेक्ट हुनेछ, पेल्टायर इफेक्ट हुनेछ। र थर्ड नम्बरमा के हुनेछ त, थम्सन्स इफेक्ट हुनेछ। तिनवटा इफेक्टको बारेमा हामी डिस्कस गर्नेछौँ। पहिलो के को बारेमा डिस्कस गर्दैछौँ त, सिबेक इफेक्टको बारेमा डिस्कस गरौँ। सिबेक इफेक्टको बारेमा डिस्कस गरौँ। अब यो डिस्कस गर्नुभन्दा पहिला मैले यसलाई यस्तो जङ्सन बनाएँ। कसरी बनाएँ त भन्दाखेरि यहाँ दुईवटा मेटल, डिफ्रेन्ट मेटलहरू यसरी जोइन गरेँ। यहाँनिर मैले आइरन राखेँ, एफई राखेँ आइरन। यहाँनिर मैले सानो ग्याल्भानोमिटर राखेँ राजा, ग्याल्भानोमिटर, यो कपर सियु हो भने यसरी। यो हट जङ्सन भनेर देखाएँ, यो कोल्ड जङ्सन भनेर देखाएँ मैले यसरी। अब यसरी आइरन र कपर दुईवटा डिफ्रेन्ट मेटललाई युज गरेर एउटा क्लोज लुप बनाएका छौँ। क्लोज लुपको एउटा जङ्सन हट बनाएका छौँ, अर्को जङ्सन कोल्ड बनाएका छौँ। Generally hot junction hot oil bath राखेका हुन्छौँ, यतातिर मेल्टिङ आइस राखेका हुन्छौँ। अब हामीलाई के गर्नु छ भन त, थर्मल इनर्जीबाट इलेक्ट्रिकल इनर्जी प्रड्युस गर्नु छ। यो हट जङ्सन र कोल्ड जङ्सन छ, यतातिर आइरन छ, यतातिर कपर छ, आइरन छ, कपर छ। कन्डक्सन इलेक्ट्रोन पर एटम, आइरनको लागि कन्डक्सन इलेक्ट्रोन पर एउटा एटम बराबर कति हुन्छ त, 2 अथवा 3 कन्डक्सन इलेक्ट्रोन पर एटम हुन्छ। त्यही कपरको लागि 1 कन्डक्सन इलेक्ट्रोन पर एटम हुन्छ। इभन दो कपरको एटोमिक नम्बर 29, आइरनको एटोमिक नम्बर 26 हो। Free electron density, electron density number of electron per unit volume, बराबर भोल्युमको आइरन र कपर लिँदा इलेक्ट्रोन डेन्सिटी आइरनको कपरको भन्दा बढी हुन्छ। इलेक्ट्रोन डेन्सिटी आइरनको कपरको भन्दा बढी हुन्छ। हेर न, मैले लेखिदिएकै छु नि, 8.5 into 10 to the power 28 electron per meter cube, आइरनको लागि 1.7 into 10 to the power 29 electrons per meter cube राखेको छु। Free electron density, number of conduction electron per unit volume, I mean free electron. Free electron कपरमा भन्दा आइरनमा धेरै हुन्छ, त्यही भएर फ्री इलेक्ट्रोनको डेन्सिटी आइरनमा कपरमा भन्दा बढी हुने हो। अझै अर्को सरल भाषामा बुझौँ, वर्क फङ्सन, के function? Work function, the minimum energy required to eject out electron from metal surface. फेरि सुन न, the minimum energy required to eject out electron from metal surface. आइरनको लागि थोरै इनर्जी भए पनि त्यो इलेक्ट्रोन मोबिलाइज गर्न सकिन्छ, इजेक्ट आउट गर्न सकिन्छ as comparison to copper. That is work function of iron is less than work function of copper. मैले यति धेरै कुरा किन तिमीहरूलाई इन्डिकेट गरिरहेको छु? जब हामीले दुईवटा डिफ्रेन्ट मेटल, के त एउटा आइरन एउटा कपरको एउटा लुप बनायौँ, थर्मोकपल बनायौँ, यो आइरनबाट कपरतिर, हट जङ्सनबाट कोल्ड जङ्सनतिर इलेक्ट्रोन मुभ गर्न थाल्छ। यसरी आइरनबाट कपरतिर इलेक्ट्रोनहरू मुभ गर्न सुरु गर्यो। मुभ गर्न सुरु गरेपछि number of electron flow per second is called current भनेर त हामीले जानेकै छौँ। यसरी थर्मल इनर्जीबाट, के इनर्जीबाट राजा? थर्मल इनर्जीबाट इलेक्ट्रिकल इनर्जी जेनेरेट गर्न सक्छौँ। अब यो ग्याल्भानोमिटर भनेकै electronic device which is use to detect small deflection of current. Current सानो डिफ्लेक्सन मेजर गर्न सक्छ, करेन्टको सानो डिफ्लेक्सन पनि मेजर गर्न सक्ने डिभाइसको नाम ग्याल्भानोमिटर हो। त्यही भएर यहाँ ग्याल्भानोमिटर राखेका छौँ। यो प्रड्युस भएको करेन्ट यो ग्याल्भानोमिटरले मेजर गर्छ। अब मैले what is Seebeck effect भन्नु छ नि, यो सबै तिमीहरूको लागि फर बेटरमेन्टको लागि भनिरहेको छु। सिबेक इफेक्ट भने के हो त है त? The production of thermo EMF by maintaining difference in temperature between two junction of two different metals is called Seebeck effect. Seebeck effect. Raja, the production of thermo EMF By maintaining difference in temperature between two junction, hot junction and cold junction of two different metal, two different metal छैन त, Fe and Cu is called के इफेक्ट अरे? Seebeck effect. Hot जङ्सनको टेम्परेचर चाहिँ हामीले के गर्छौँ? भ्यारी गर्दै, I mean increase गर्दै लान्छौँ। कोल्ड जङ्सनको टेम्परेचर चाहिँ हामीले फिक्स्ड राख्छौँ। के गर्छौँ? फिक्स्ड राख्छौँ। हटबाट कोल्डतिर यसरी इलेक्ट्रिसिटी फ्लो हुन्छ। The current thus produce without using cell is called thermoelectric current, thermoelectric current, thermoelectric current and corresponding EMF, and corresponding EMF is called thermo EMF भनिन्छ। राजी, के गाह्रो छ त बुझ्न? छैन नि है। The production of thermo EMF by maintaining difference in temperature between two junction of two different metal is called Seebeck effect. The current thus produced without using a cell is called thermoelectric current and corresponding EMF is called thermo EMF भनिनेछ। अब के हो त? अब यसको कजेज के हो त? कजेज अफ सिबेक इफेक्ट मैले अघि नै भनिसकेको छु। यसको कजेज के हो त? Metal having greater electron density to another metal having lower electron density. Greater electron density भएबाट lower electron डेन्सिटीतिर electron diffuse हुन्छ, इलेक्ट्रोन मोबिलाइज हुन्छ। त्यही नै major cause of Seebeck effect हो। हेर है त, when two different metal, two DIFFERENT different metals are brought into contact, the free electron tend to diffuse from metal with greater electron density to another metal with lower electron density. ठिक छ त? When two different metal are brought into contact, the free electron tend to diffuse from metal with greater electron density to another metal with a lower electron density. मैले यो बार बार भनिरहेको छु, electron density is iron is greater than electron density is copper at a certain temperature है। फेरि त्यो कुरा पनि कुनै सर्टेन टेम्परेचरसम्म electron density of iron is greater than electron density of copper, त्यो कन्डिसनसम्म, कुनै स्पेसिफिक भ्यालुसम्म यसको डेन्सिटी बढी हुन्छ, कपरतिर इलेक्ट्रोन मोबिलाइज हुन्छ, डिफ्युज हुन्छ। त्यसरी सिबेक इफेक्ट प्रड्युस भएको हुन्छ। That is production of electrical energy by the means of thermal energy. Due to the diffusion, a potential difference is set up across the junction, which is known as CONTACT, contact potential. यसैलाई कन्ट्याक्ट पोटेन्सियल भनिन्छ, which is known as contact potential भनिन्छ। अब ओके छ नि है, सिबेक इफेक्ट भने के हो, यसको कज के हो भन्ने कुरा लेखेँ मैले।
In Seebeck effect, if hot junction and cold junction, in Seebeck effect, if hot junction and cold junction are interchange गर्ने हो भने then direction of thermoelectricity in the thermocouple is REVERSED, reverse. त्यसको डिरेक्सन, करेन्टको डिरेक्सन उल्टिन जान्छ। सो हामी के भन्न सक्छौँ? Seebeck effect is के त? रिभर्सिबल प्रोसेस हो, रिभर्सिबल प्रोसेस भनेर लेख्न सक्छौँ। So Seebeck effect is a reversible process भनेर लेख्न सक्छौँ। राजी? In Seebeck effect, if hot junction and cold junction are interchanged, then direction of thermoelectricity in the thermocouple is reversed. So Seebeck effect is reversible process भनेर लेख्न सक्छौँ। अब अर्को टपिक राजी, थर्मोकपल आउनु त आइरहेछ। एउटा डिफ्रेन्ट मेटल वायरलाई जोडेर एउटा लुप बनाइन्छ, forming a loop and producing thermoelectricity is called thermocouple. लेखौँ है, तिमीहरूलाई चाहिन्छ नि। A couple of wire of dissimilar metal forming a loop and producing thermoelectricity is called thermocouple भनौँ, is called thermocouple. त भयो। अब हामी मोस्ट इम्पोर्टेन्ट एउटा टपिक पढ्दैछौँ, के त? Variation of thermo EMF with temperature भनेर गराउनेछु है त। Variation of thermo EMF with टेम्परेचरमा हामीलाई पहिला एउटा ड्र गर्न नेसेसिटी छ, हामी ड्र गर्नेछौँ। हेर, अब ड्र गर्न त केही टाइम लाग्छ। यसमा मैले एउटा बिकर लिएँ अथवा कुनै क्यालोरिमिटर लिएँ, यसरी लिएँ। अब यसमा ल्याएर यो एउटा जङ्सन, थर्मोकपलको एउटा जङ्सनलाई इमर्ज गरेँ। यसलाई यतापट्टि लान्छु, फेरि यसलाई लगेर अलि तलसम्म गरेँ, यतापट्टि अर्कोमा लगेर इमर्ज गर्नु पर्यो। यहाँ एउटा फनेल जस्तो राखेका हुन्छौँ, यसरी यसरी राख्छौँ है। यसलाई केही गाह्रो त छैन, गाह्रो मान्न नि भएन। अब यो यतापट्टि हट ओइल बाथ राखेका हुन्छ, यसरी हट ओइल बाथ हो। यहाँनिर हामीले के पनि राखौँ, एउटा स्टाइरर पनि राखौँ, स्टाइरर राखेका हुन्छौँ। यहाँ एउटा थर्मोमिटर पनि बनाउँछु मैले, किनकि यसको टेम्परेचर चाहिँ हामीले मेजर गरिरहनुपर्छ। एउटा आइरन कपर थर्मोकपलको लागि हट जङ्सनको टेम्परेचर कति मेन्टेन गर्नुपर्छ अप्टिमम भन्ने कुरा हुन्छ। ल हेर, अब यसलाई यसरी लगाएर माथि जोडिदिउँ, यसरी जोड्ने हो। यसलाई पनि अलिकति बढाएँ मैले, यहाँ लगाएर जोडेँ। यहाँ एउटा ग्याल्भानोमिटर राखेँ मैले, करेन्ट डिटेक्ट गर्नको लागि ग्याल्भानोमिटर राखेको हो। यसलाई अलि बोल्ड बनाउ जान्छ राजे, किनकि दुईटा मेटललाई देखाउनुपर्छ नि त। यसरी यसलाई अलि बोल्ड बनाऊ, यहाँदेखि यहाँसम्म है, यसरी बोल्ड बनाएँ मैले। यो याफी हो है, यो याफी भयो यतातिर गइरहेको, यतातिरको के हो त? कपर हो। अब यो त केमा राख्ने भनेको थिएँ मैले? HOT hot oil बाथमा राखेँ यसरी। यतातिर चाहिँ मैले मेल्टिङ आइसमा राख्नेछु। ठिक छ त, यसरी मेल्टिङ आइसमा राखेँ। अब मेल्टिङ आइसमा राखिसकेपछि यहाँनिर एउटा स्ट्यान्ड बनाउनु पर्यो नि होइन त? यसरी यहाँनिर स्ट्यान्ड बनाएँ, यसम्म लगेँ। स्ट्यान्ड यता पनि चाहिन्छ होला राजा। यो ठुलो सानो भयो। यसरी जोडेँ मैले है। अनि अब त्यसपछि त यो नि त एउटा बिकरमा खस्नु पर्यो नि है। यहाँ मेल्ट भएको आइसबाट मेल्ट भएको बिकरमा झार्नु पर्यो। यसरी झर्छ, पानी देखाउनु पर्यो यसरी। अब यसरी देखाइदियो पानीको बबल खसेको होइन, यहीँबाट देखाइदिउँ न यसरी होइन। अनि यो के हो त? आइस हो, यो आइस हो। यहाँनिर यसलाई अड्याउनु त पर्यो होइन त राजा? यसलाई लगेर यसरी स्ट्यान्डमा राखिदिउँ। यसरी स्ट्यान्डमा राखिदिउँ। ल ठिक छ, पिक्चर त ओके भयो, भारै हुन्छ। अझै यहाँ एउटा ल्याम्प बनाउन जरुरी छ नि, यो बनाइदिएँ मैले, यो बनाइदिएँ। ड्र त तिमीहरू अझ जान्ने छौ, राम्रो बनाउन सक्छौ। ल यसरी बनाएँ मैले। अब यसलाई के भन्न सकिन्छ? Figure demonstration of Seebeck effect भनेर लेख्न सकिन्छ यसरी। के छुटेको छ र? छैन नि। डेमोन्स्ट्रेसन अफ सिबेक इफेक्ट भनेर लेख्न सकियो। अब यतापट्टिको नि मैले यसलाई मेटिदिएँ, अलि भिस्कस भइरहेछ बोर्ड। अब यतापट्टि यसो गर्नुपर्छ, यसको भेरिएसनको ग्राफ पनि देखाउनुपर्छ। म अहिले ल्याङ्ग्वेजमा सबै लेख्छु राजे है। अब यसलाई ग्राफमा यसरी देखाइदिएँ। यतातिर इएमएफ हुन्छ है, थर्मो इएमएफ। यतातिर टेम्परेचर बनाएका हुन्छौँ, यसरी ग्राफ प्लट गरेका हुन्छौँ। पहिला त यो लिनियरली नै जान्छ, अनि एउटा पोइन्टमा पुगेपछि फेरि त्यो घट्न थाल्छ, यस्तो हुन्छ है। जुन पोइन्टमा इएमएफ म्याक्सिमम हुन्छ नि, जुन टेम्परेचरमा भनौँ न इएमएफ म्याक्सिमम हुन्छ, त्यो पोइन्टलाई न्युट्रल टेम्परेचर भन्ने छौँ। यो टेम्परेचर अफ कोल्ड जङ्सन हो, यो टेम्परेचर अफ इन्भर्जन हो। यो पोइन्टबाट चाहिँ थर्मो इएमएफ डाइरेक्सन रिभर्स हुन जान्छ। यो ई म्याक्स भयो। यो चाहिँ फिगर के लेख्न पाइयो त? Variation of thermo EMF with temperature. ल है त, मैले टाइम लगाएर सबै कुरा बनाएँ। अब म बुझाउने छु राजी, अनि लेख्ने छु, सबै एक्सप्लेन गरौँला। यो हट ओइल बाथ हो, यो आइस हो, मेल्टिङ आइस हो। आइरन कपर थर्मोकपल छ। यो एउटा जङ्सनलाई हट ओइल बाथमा इमर्ज गरेका छौँ, अर्को जङ्सनलाई मेल्टिङ आइसमा राखेका छौँ, जसको टेम्परेचर 0 डिग्री नै राख्नेछौँ आइरन कपर थर्मोकपलको लागि, यो एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसनको लागि। अब योबाट जब यो दुइटै सेम टेम्परेचरमा हुन्छ, no thermo EMF is produce, produce भयो कि भएन भनेर ग्याल्भानोमिटरले इन्डिकेट गर्छ। जब हट ओइल बाथको टेम्परेचर इन्क्रिज गर्दै जान्छौँ, इन्क्रिज गर्दै गइसकेपछि यो थर्मो इएमएफ पनि बढ्दै जान्छ, थर्मो इएमएफ पनि बढ्दै जान्छ till it becomes maximum at temperature theta n। Theta n टेम्परेचरमा पुग्दा यसले देखाउने डिफ्लेक्सन म्याक्सिमम देखिन्छ, त्यसैलाई न्युट्रल टेम्परेचर भनिन्छ। के राजा? Neutral temperature. The temperature of hot junction at which thermo EMF becomes maximum is called neutral temperature भनिन्छ। के भने मैले? The temperature of hot junction at which thermo EMF becomes maximum is called neutral temperature भनिन्छ। अझै हट जङ्सनको टेम्परेचर बियोन्ड थिटा एन बढाउँदै जान्छौँ, बढाउँदै गइसकेपछि एउटा कुनै पोइन्टमा पुगेपछि थर्मो इएमएफ जिरो हुन्छ। कति हुन्छ? जिरो हुन्छ। त्यसलाई टेम्परेचर अफ इन्भर्जन भनिन्छ। The temperature of hot junction at which thermo EMF becomes zero and changes its polarity, thermo EMF becomes zero and changes its polarity is called temperature of inversion, inversion temperature भनिन्छ राजा। यही कुरालाई अब हामी ल्याङ्ग्वेजमा लेख्नेछौँ, म्याथमेटिकल्ली सानो रिलेसन पनि देखाउनु पर्ने हुन्छ, त्यहाँसम्म पुग्नेछौँ। ओके छ नि विद्यार्थी भाइ बहिनीहरू? अब कुरा गरौँ न। To study variation of thermo EMF with temperature, an iron copper thermocouple is taken as shown in figure. पहिलो लाइन त तिमीहरूलाई सजिलै भयो यो। अनि अर्को त्यसपछि के लेख्ने? One junction is immerse in the oil bath. Oil बाथमा राखेँ एउटा जङ्सनलाई and another junction is kept at a melting ice. ठिक छ कि छैन? छ। Whose temperature is kept constant. Melting आइसको टेम्परेचर चाहिँ कन्सट्यान्ट राख्नेछौँ। When both junction are at a same temperature, दुइटै जङ्सन सेम टेम्परेचरमा हुँदा, when both junction are at a के temperature? Same temperature, no galvanometer shows no deflection. ग्याल्भानोमिटरले कुनै डिफ्लेक्सन देखाउँदैन and no thermo EMF is produce. यसमा थर्मो इएमएफ पनि प्रड्युस हुँदैन। The temperature of oil bath is increase gradually by heating it. Heat गरेर यसको टेम्परेचर बढाउँदै जानेछ। When the temperature of hot junction is increased, EMF also increase. EMF यसरी बढ्दै जान्छ till it becomes maximum at temperature theta n. Theta n temperature पुग्दा यसको भ्यालु म्याक्सिमम हुन्छ, त्यसैलाई न्युट्रल टेम्परेचर भनिन्छ। राजा, what is neutral temperature भनेर सर्ट क्वेसनमा सोध्छ। अब हामीले के भन्ने त? The temperature of hot junction at which thermo EMF becomes maximum is called neutral temperature भनेर भन्नुपर्छ। सुन्यौ? The temperature of hot junction at which thermo EMF becomes maximum is called neutral temperature भन्नुपर्छ। यहाँसम्म त पुग्यौँ, अझै बढाउँ। At the temperature of hot junction is increase beyond theta n, theta n भन्दा अझै पर टेम्परेचर बढाउँदै जाउँ, थर्मो इएमएफ बढ्नुपर्ने हो, घट्न थाल्छ। Thermo EMF start to decrease and ultimately becomes zero at temperature theta I, called के भनेको छु? Temperature of inversion. Temperature of inversion. The temperature of hot junction at which thermo EMF becomes zero and changes its polarity. मैले अघि नै भनेको थिएँ, जस्तो आइरन कपर थर्मोकपलको लागि आइरन कपर थर्मोकपलको लागि न्युट्रल टेम्परेचर 250 डिग्री सेल्सियस हो। Temperature of inversion 500 degree Celsius हो। 500 भन्दा उता बढायो भने density of electron, free इलेक्ट्रोनको density, conduction इलेक्ट्रोनको density अहिले आइरनमा कपरमा भन्दा बढी भएको थियो। यो टेम्परेचर बढाउँदै गइसकेपछि त्यो इलेक्ट्रोन डेन्सिटी रिभर्स हुन्छ र त्यसले पोलारिटी पनि चेन्ज गर्छ। The temperature of hot junction at which thermo EMF becomes zero and changes its polarity is called temperature of inversion. अझै याद गर, टेम्परेचर अफ के जङ्सन अरे? Hot junction at which thermo EMF becomes कति रे? Zero and changes its के polarity is called temperature of inversion भन्ने छ। यहाँसम्म ल्याङ्ग्वेजको पाटो भयो। यो कति सम्झिन्छ त्यो याद गर्नु पर्यो। यो पिक्चर हेरेर लेखेको हो, त्यो एक्सप्लेनेसन जान्नु पर्यो। अब यहीसँग रिलेटेड है त। अब राजी, अब के लेख्ने त? The variation of thermo EMF, the variation of thermo EMF with temperature is given by के लेख्न पाइन्छ त? E is equal to alpha theta plus 1 by 2 beta theta square लेख्न पाइन्छ। यो ग्राफ प्लट गऱ्यौँ नि हामीले। यो ग्राफ त पाराबोलाको इक्वेसनको प्याटर्नमा छ, y is equal to ax plus bx को स्क्वायर प्लस c को प्याटर्नमा छ। यो y भनेको ठाउँ हाम्रो थर्मो EMF E छ अनि हाम्रो x भनेको ठाउँमा टेम्परेचर थिटा छ। यसैलाई के लेख्न पाइन्छ? Alpha theta plus 1 by 2 beta थिटाको स्क्वायरको प्याटर्नमा लेख्न पाइन्छ। त्यही इक्वेसन लेखेको मैले, variation of thermo EMF with temperature is given by where alpha and beta are के हो त? Constant. The values of this constant, the values of these constant are depend on material of the conductor, material of the conductor, this material of conductor and temperature difference between two के त कान्छी? Junction. Temperature difference between two junction मा डिपेन्ड गर्छ। मैले यसलाई इक्वेसन 1 माने यसरी। अगेन के भने त? Let theta C be the temperature of के जङ्सन त? टेम्परेचर अफ कोल्ड जङ्सन हो भने then from ग्राफबाट, मैले ग्राफबाट के कुरा लेख्न पाउँछु त राजा? Theta I minus theta n is equal to theta n minus theta C लेख्न पाउँछु। Theta I minus theta n is equal to theta n minus theta C, symmetric छ, त्यो इक्वल हुनुपर्छ। अर थिटा I त्यो सी यता आउँदा प्लस भयो, is equal to यो उता जाँदा टु थिटा एन भयो। Therefore theta n is equal to theta I plus theta C divided by 2 लेख्न पाइन्छ। This shows that, के shows that? This shows that neutral temperature, के temperature? Neutral temperature lies between temperature of inversion and temperature of के त राजा? Cold junction. Temperature of cold junction को बीचमा लाइज गर्छ भन्ने कुरा इन्डिकेट गरे। केही छ त नबुझिने? म्याथमेटिकल्ली त यति नै हो। यति स्टेप त याद गर्नु जान्नु पर्यो नि। अघि ल्याङ्ग्वेजको पाटोलाई याद गर्नु थोरै, अनि लेख्ने कुरा यही हो, मेमोराइज गरिदिनु। Variation of thermo EMF with टेम्परेचरको। अब relation between thermoelectric constant Alpha, beta, temperature of inversion, neutral टेम्परेचरको relation निकालौँ। Let us consider a thermocouple having temperature of cold junction, having temperature of cold junction, having temperature of cold junction at 0 degree Celsius and hot junction at theta degree Celsius. Okay, son. Then हामीसँग के छ त? E is equal to alpha theta plus 1 by 2 beta theta को स्क्वायर भन्ने रिलेसन छ। यसलाई मैले इक्वेसन I माने। Differentiating equation I with respect to theta को रेस्पेक्टमा डेरिभेटिभ गरेँ। यो डेरिभेटिभ गर्दा कति आउँछ त? यता लेखेँ है, dE by d theta is equal to अघिल्लो टर्म अल्फा थिटा गर्दा अल्फा मात्रै बच्छ, पछाडिको 2 अगाडि जान्छ, 2 2 काटिन्छ, प्लस 2 प्लस कति बिटा थिटा हुन्छ। यसरी d is equal to alpha plus beta theta आयो। When मैले के गरेँ, when theta is equal to theta n suppose गरेँ, theta is equal to theta n suppose गर्नु भनेको is equal to के आउनु हो? म्याक्सिमम आउनु हो। dE by d theta भने त यो इक्वेसनको स्लोप पनि हो। यो या म्याक्सिमम पोइन्टमा, यो पोइन्टमा त यो ग्राफको स्लोप त जिरो हुन्छ। When theta is equal to theta n हुन्छ, is equal to E max हुन्छ, एन्ड के हुनु पर्यो त? dE by d थीटाको भ्यालु कति हुनु पर्यो राजा? जिरो हुनु पर्यो। सो के लेख्न पाइयो त? 0 is equal to alpha plus beta theta भनेको ठाउँ के लेख्नु छ हामीलाई? थिटा एन लेख्नु छ। योबाट theta n is equal to minus alpha by beta गरेर यसरी निकाल्न सकियो। अगेन when के गर्नु छ त मलाई? Theta is equal to theta I गर्नु छ। थिटा is equal to कति गर्नु छ? थिटा I गर्नु छ। Theta is equal to theta I गर्दा त EMF is equal to त कति आएको छ? जिरो आएको छ। सो फ्रम इक्वेसन आईबाट के लेख्न पाइयो त? 0 is equal to alpha theta भनेको ठाउँ theta I plus 1 by 2 beta theta आईको whole square लेख्न पाएँ मैले यसरी। अर यसो गरेँ, यसलाई यतापट्टि लैजाउँ है, सजिलो हुन्छ के राजा। के गरेँ त? थिटा I common लिएँ, alpha plus 1 by 2 beta theta I is equal to 0। यो यता लगेर यो यता ल्याउने एउटै हो है त कुरा। सिन्स यहाँनिर क्या यो र यो टर्मको प्रोडक्ट गर्दा कति आउनुपर्छ? जिरो। सिन्स के हुन सक्दैन राजा? Theta I not equal to 0, theta I त जिरो हुन सक्दैन। त्यही भएर के नै जिरो हुनु पर्यो त? सो के नै हुनुपर्छ? Alpha plus 1 by 2 beta theta I is equal to obvious कति हुनुपर्छ? जिरो। देयरफोर अब कति आउँछ है त? Or 1 by 2 beta theta I बच्यो नि है राजा, is equal to कति लेख्न पाइयो? माइनस अल्फा लेख्न पाइयो। Therefore theta I is equal to कति लेख्न पाइयो? माइनस 2 अल्फा बाई कति लेख्न पाइयो? बिटा लेख्न पाइयो। यसरी यहाँसम्म जान सकिन्छ। डेरिभेसनको पार्ट त अघि नै मैले सकेको, यो रिलेसन यहीसँग रिलेटेड भएको भएर यहाँसम्म गरिदिएँ। Theta I is equal to minus 2 alpha by beta यसरी लेख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, ओके छ नि? विद्यार्थी भाइ बहिनीहरू, मैले नोट भनेर दुईटा पोइन्ट मेन्सन गरेको छु। For iron copper thermocouple, neutral temperature is about 250 degree Celsius and temperature of inversion is about 500 degree Celsius. Second पोइन्टमा the temperature of inversion depend upon temperature of cold junction and nature of the material used भनेर दुईवटा पोइन्ट मेन्सन गरेको छु। अब यो च्याप्टरसँग यो related variation of thermo EMF with टेम्परेचरसँग related most important दुईवटा न्युमेरिकलको पालो। अब यसमा चाहिँ के छ त राजा? यो त सिम्पल छ। In given thermocouple the temperature of the cold junction theta C is equal to 25 degree Celsius दिएको छ, while the neutral temperature theta N is equal to 270 degree Celsius दिएको छ। What is the temperature of inversion theta I is equal to what भनेको छ। राजी, मैले के भनेको थिएँ? केही पनि जानिएन भने के भन्ने रे? We know, हामीले जानेको theta N is equal to theta I plus theta C divided by कति लेख्न पाइन्छ? 2 लेख्न पाइन्छ। योबाट टेम्परेचर अफ इन्भर्जन निकाल्ने जिम्मा तिमीहरूको। अब क्वेसन नम्बर 2 को सोल्युसनमा है त, हामीलाई एउटा रिलेसन दिएको छ। हियर के छ त? E is equal to A theta plus B थिटाको square दिएको छ, वेयर ए को भ्यालु पनि दिएको छ, A is equal to 4.1 into 10 to the power minus 5 volt per degree Celsius दिएको छ। बी को भ्यालु कति छ त? 4.1 माइनस होला अगाडि है, into 10 to the power minus 8 V per degree सेल्सियसको square दिएको छ। फाइन्ड the neutral temperature भनेको छ, theta N is equal to what? मैले यसलाई इक्वेसन I भने र differentiating equation I with respect to थिटाको रेस्पेक्टमा derivative गर्दा कति हुन्छ त? dE by d theta is equal to कति हुन्छ है त? कति हुन्छ राजा? A plus 2b theta हुन्छ। वेन मैले अहिले भर्खर भनेको when theta is equal to theta N भयो भने राजा, theta is equal to theta N भयो भने डिई बाई डी थिटा स्लोपको भ्यालु 0 हुनुपर्छ या म्याक्सिमम हुने पोइन्टमा dE by d theta is equal to 0 हुन्छ। सो के लेख्न पाइयो त? 0 is equal to A plus 2b theta लेखेको सट्टामा थिटा एन लेख्न पाइयो। मैले यसलाई यतापट्टि ल्याएर गरेँ। यो अब हामीलाई थिटा एनको भ्यालु चाहिएको छ। Therefore theta N is equal to कति हुन्छ त? माइनस ए बाई कति हुन्छ? 2b हुन्छ। हामीसँग ए को भ्यालु छ कि छैन? छ। हेर है त, ए को भ्यालु कति छ? 4.1 into 10 to the power minus 5 divided by 2 into minus 4.1 into 10 to the power minus 8 भयो। यो कति आउनुपर्छ भन्दा 10 to the power यो 8 माथि जाँदा 3 रहन्छ, डिभाइडेड बाई 2 भनेको 500 आउनुपर्छ। आउँछ हो, 500 डिग्री सेल्सियस आउँछ। दुइटै न्युमेरिकल सजिलो छन्। मैले फर्स्ट पार्टमा थर्मोइलेक्ट्रिक इफेक्ट च्याप्टरसँग रिलेटेड फर्स्ट पार्टमा यति प्रब्लमहरू, यति डेरिभेसन डेफिनेसनहरू इन्क्लुड गरेँ। अब बाँकी अर्को भिडियोमा इन्क्लुड गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई कुन टपिक, कुन च्याप्टर गाह्रो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु, म त्यसको भिडियो बनाउनेछु। Okay, bye bye, see you.